नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। आजको यो कार्यक्रमको यो पहिलो खण्डमा हामी अब सम्मानको कार्यक्रममा जाँदैछौँ। हामीले चारजना विशेष गरेर भाषा, साहित्य र यो अनलाइन पत्रकारिता र पत्रकारितामा केही गर्नुभएका उल्लेखनीय योगदान गर्नुभएको नेपाली समुदायमा गर्नुभएका व्यक्तित्वहरूलाई एनएनजेले सम्मान गर्ने कार्यक्रम गरेको छ। यो उहाँले निरन्तर हरेक वर्ष गर्नुहुन्छ। यस वर्ष पनि हामीसँग चारजना व्यक्तित्वहरू, तिनजना व्यक्तित्व र एउटा समूह छ भनौँ न, त्यसरी लाई उहाँहरूले चाहिँ सम्मान गर्ने कार्यक्रम राख्नुभएको छ। त्यो सम्मानको सुरुवात गरौँ। अनेसा की अध्यक्ष पुनम काफ्लेबाट उहाँलाई नेपाली भाषा साहित्यको क्षेत्रमा पुर्याउनु भएको योगदानको लागि उहाँहरूले चाहिँ सम्मान गर्ने योजना गर्नुभएको छ। उहाँलाई एकदमै हामी बधाई दिउँ र स्टेजमा उहाँलाई बोलाउँ। अनि त्यसपछि हाम्रो प्रमुख अतिथिहरूबाट उहाँलाई सम्मान गरिनेछ। यहाँ यो सर्टिफिकेट अफ अनरमा लेखिएको छ, NNJ Entertainment Inc USA proudly honours literature Mrs. Poonam Kafle for her outstanding contribution in the field of Nepali literature. Literator Mr. Homnath Subedi as the chief guest, founding president INLS, Ms. Kamala Prasai, President NNJ Entertainment Inc. उहाँलाई धेरै धेरै बधाई छ, शुभकामना छ। उहाँको अझै धेरै धेरै योगदानहरू नेपाली समुदायमा हेर्न, सुन्न, पढ्न पाइयोस्, हाम्रो तर्फबाट पनि शुभकामना।
पुनमजी, धेरै धेरै धन्यवाद है।
र प्रसन्नजीलाई पनि धेरै धेरै शुभकामना, बधाई छ। प्रेस चौतारी मार्फत, presschautari.com मार्फत अझै पनि गतिला गतिला खबरहरू, सूचनाहरू, पत्र पत्रिकाहरू पढ्न पाइयोस्, शुभकामना छ। usnepalonline.com र यसका व्यक्तित्व हुनुहुन्छ प्रदीप थापा मगर, उहाँलाई पनि धेरै धेरै शुभकामना, बधाई छ।
ल तपाईँले त डबल एवार्ड पाउनु भयो ल, धेरै धेरै बधाई छ है।
र यो अन्तिम अनर छ, यो चाहिँ सृजनाका यात्राहरूको समूहलाई छ। तपाईँहरूलाई थाहा होला, सृजनाका यात्राहरू भनेको चाहिँ लगभग 3 वर्षदेखि न्युयोर्कमा नियमित हरेक महिनाको पहिलो आइतबार एउटा साहित्यिक जमघट गरिन्छ, कविताहरू, कथाहरू सुन्ने गरिन्छ। यो निरन्तर चलिरहेको छ। यो एउटा टिम वर्क हो, यो कुनै सङ्घ संस्था त्यो नभएर एउटा सबैजना, तपाईँहरू सबैजना जो आउनुहुन्छ कार्यक्रममा, त्यो नै यो सृजनाका यात्राहरूको चाहिँ यात्रीहरू हो। अनि यहाँ लेखिएको छ, certificate of honour NNJ Entertainment Inc USA proudly honours the journey of creation सृजनाका यात्राहरू for its outstanding contribution in the field of Nepali literature. President Kamala Prasai, NNJ Entertainment Inc and chief guest Homnath Subedi. सृजनाका यात्राका परिवारहरू तपाईँहरू सबै इन्क्लुडिङ मी लाई धेरै धेरै कङ्ग्रेचुलेसन र बधाई। र यो सर्टिफिकेट लिनको लागि हाम्रा संयोजक साथी हुनुहुन्छ मणि वाङदेलजी, उहाँ लागि पर्नु भएको छ धेरै। म उहाँलाई अगाडि आएर यो हामी सबैको तर्फबाट होइन लिइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। मणिजी,
बधाई।
सृजनाका यात्राहरू the creation of journey Maniji जस्तै बलियो र एकदमै हट्टाकट्टा होस्, हामी सबैको शुभकामना छ। अनि अब सबैलाई धेरै धेरै शुभकामना, बधाई छ। अब यो क्रममा म आजका सम्मानित एक व्यक्तित्व पुनम काफ्लेज्यूबाट छोटो हामी यहाँ केही मन्तव्य सुन्नेछौँ। म उहाँलाई छोटो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। म होमनाथ सुवेदीज्यूलाई धेरै धेरै धन्यवाद यसरी आएर सबैले सम्मान गरिदिनु भएकोमा।
Thank you.
अनि।
पिर परेर मरुँदा त।
भन्ने म आशा गर्छु। र गीताजीको यो सम्पादनमा यो किताब चाहिँ पब्लिस भएको छ र यो किताब चाहिँ अहिले एकदम कम मात्रै छ र कसैलाई चाहिन्छ भने गीताजीसँग सम्पर्क राख्नुहोला। यो किताबले हाम्रो सम्पूर्ण डायस्पोराको पिक्चर प्रस्तुत गर्ने कोसिस गरेको छ। मैले कहिले कहिले सपना देखाएको थिएँ, हाम्रो कमला प्रसाई र गीता खत्री भनौँ तपाईँहरूको चाहिँ हिम्मत र साहसलाई देखेर अन्तर्राष्ट्रिय जगत, अन्तर्राष्ट्रिय प्राज्ञिक भाषा र साहित्यको जगतमा चाहिँ महिलाहरूले एकचोटि राज्य गरौँ भन्ने सपना पनि देखेको, तर अब त्यो कति र कहिले सम्भव हुन्छ त्यो थाहा छैन। तर र यो भन्दा भन्दै म यो कविताको रूपमा चाहिँ आभार व्यक्त गर्नु अगाडि म यहाँलाई अर्को कुरा के निवेदन गर्न चाहन्छु भने तपाईँहरू प्राज्ञिक बन्नलाई आफूले लेख्ने कुरामा बसेर लेखेर मात्र हुँदैन, लेख्नुहोस्, लेखेको कुरालाई प्राज्ञिक जगतमा चाहिँ पुर्याउनुहोस्। त्यसैले यो बिग एप्पलमा एउटा फुल कमला थिए, यो बिग एप्पलमा एउटा फुल कमला थिए, गमलामा बस्ने झाँसीवाली रानी थिए। विरोधीको सामना गर्न पेटमा शिशु बोकेर मस्तिष्कमा सङ्गठनको चाबुक लिएर विजयको घोडा चढेर खटखट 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 गर्दै डायस्पोरामा कमला दौडी थिए, उही त एक झाँसीवाली रानी थिए। त्यो इतिहास भयो, महात्म्य कसैले लेख्दैन, अलिकति छ है, भोक लाग्यो होला। त्यो महात्म्य कसैले लेख्दैन, हारेकाको इतिहास हराउँछ, हारेकाको इतिहास हराउँछ, तर युद्धबाट पछि नफर्के हारे पनि झाँसीवाली रानीको गाथा सबले गाउँछ। युद्धबाट पछि नफर्के हारे पनि झाँसीवाली रानीको गाथा सबले गाउँछ। कमलाको पालो फेरि फेरि घुमेर एकपटक आउँछ। प्राइभेट फाउन्डेसन N&J को यो वार्षिक भेलामा कमलाको सेवाको यो मेवामा सम्मानित हुनेहरूलाई बधाई दिँदै, सम्मानित हुनेहरूलाई बधाई दिँदै यति भन्दै बिदा हुन्छु। कमला तिमी झाँसीवाली रानी, महिला भए पनि तिमी कमला तिमी झाँसीवाली रानी, महिला भए पनि मर्दानी। धन्यवाद।
शिखरमा नेपाली झण्डा कविता लेखेर आएको छु धेरै महिना पछाडि। म यसलाई सुरुवात गर्न चाहन्छु अहिलेदेखि। बाँधेर पटुकी महासागरको जब तिमीले तेन्जिङसँगै भूगोलको थाप्लोमा उभिएर नजर ओह्रालो फ्याँकेथ्यौ, त्यति बेला हजारौं ईर्ष्यालु आँखाहरूले तिमीलाई नहेरेको कहाँ होइन र। बाँधेर पटुकी महासागरको जब तिमीले तेन्जिङसँगै भूगोलको थाप्लोमा उभिएर नजर ओह्रालो फ्याँकेथ्यौ, त्यति बेला हजारौं ईर्ष्यालु आँखाहरूले तिमीलाई नहेरेको कहाँ होइन र। तस्बिर बोल्छ इतिहासको ठेलीमा, तिमी नै हौ पुरुषार्थी झण्डा प्रथम शिखर चुम्ने। आफ्नो उचाइमा गर्वले पक्कै शिखर चुलियौ, घमण्डले इन्ची फुलिएनौ। बुद्धत्व बढी सदा तिम्रो साथ, सरल नम्रता तिम्रो स्वभाव, त्यसैले केही झुकेर उभिन्छौ।
भन्नु पर्थ्यो। उहाँहरूले आफैले यहाँ भाव र दर्शन, कविता शिल्प, भाषिक शुद्धताका कुराहरूलाई उहाँहरूले राखिदिनु भएको रहेछ र विषयवस्तु, उद्देश्य र सन्देशको आधारमा, शब्दचयन, बिम्ब प्रयोग र मिठासको आधारमा र भाषिक शुद्धताको आधार र अन्त्यमा प्रस्तुतिकरण, यसैको आधारमा हामीले छनौट गर्नेछौँ। हस् त, धन्यवाद।
Namaste. My parents. They helped me when I was born. They helped me when I cried. They helped me when I was sad and when I had bad dreams. They took me to school every single day, sacrificing their time and lives. They taught me everything I know and brought me here today. They went to work every single day to jobs that they didn't like and dreamed that maybe one day I would get a job that I liked. They sacrificed everything for me, their hopes, dreams, and home, just to give me a chance, a shot to touch the brass ring. My parents are the world to me. Without them, I'd be lost. So I stand here in front of you today to tell my parents I love them so very much. Thank you.
Namaste and good afternoon to everyone. My name is Anita Kirat Rai and today I'm here to recite a short poem. My poem is about friendship. Friends are really important for every one of us. So gathering all these stuffs, I made a short poem, and the title of my poem is An Important Part of Me, My Friend. When you are not here with me, my life feels so incomplete. For me, you are my heart, my soul, the oneness I had known. Without you, I merely exist from day to day. With you, I know that I'll find everything that I have been searching for, my completeness, my eternal peace of mind. Stand beside my thick and thin, and so will I stay. The special love that we share will guide us each and every day. You are the one I could never leave. You are like a blessing that's rare and true. The gift of a wonderful friend, the friend that I have in you, the friend that I have in you. Thank you.
Namaste, my name is Lalita Shrestha. First of all, I would like to thank all people who organized this program and give me opportunity in front of you. And also I would like to respect judges and all people here. And I'm going to share a poem about sisters, and the topic of my poem is We Got You as a Parents, My Sister. You are my devoted sister, mother's obedient daughter. You have friendly people, pitiful to poor. You are the elder daughter in our family. That's why you got lots of role for the family. You have to protect your brothers and sisters as a parent, giving up your life to the day. You can give everything what people say. You never think what they say. You can smile on your face. You have smiles on your face, even pain is in your heart. So we got you as a parent, my sister. You still prepare for the ends of days. You cried alone at the night. I had seen you at the night. I remember the days you fed us when mother used to work in the glaze. You have lots of pain in your heart. I can see it in your eyes. Tell me the thing, what can I do? You can say me to die for you. Let me do something for you, my sister. I can do everything for you, my sister. So we got you as a parents, my sister. We got you as a parents, my lovely sister. Thank you.
But I wrote a book, and from the book, I'd like to read you some of my poetry. And what better word than poems? Because it's really music that you read. On the top of my floor, it's from my home, of my Nepalese home, I sat at a desk. I have green rice fields. In the city, you have rice fields in Kathmandu. Rice fields, and nearby the mountains that are made pale by the majestic Himal beyond. The mountains! You have no idea, you take it for granted. Those are mountains. To travel is to embody universal truth. I say, you may be called divine if you seek, as I have, as I lead you, to this glimpse of totality. That is my poem that I offer you today. I love you very much.
कविताको शीर्षक छ बुद्ध तिमी फेरि आऊ। हुन त कविता आफ्नो दक्ष र गक्ष अनुसार लेखिन्छ र आफ्नो ज्ञान अनुसार र आफ्नो परिवेशमा कविता सधैँ हुर्किराखेको हुन्छ। बुद्ध तिमी फेरि आऊ, सिद्धार्थ तिम्रो पुरानो नाउँ, कपिल वस्तु जिल्ला लुम्बिनी अञ्चल तिलौराकोट गाउँ, तिम्रो देश तनावग्रस्त मानिस भए भ्रष्ट, पराकाष्ठ चाकरी लिप्सा रगताम्य हत्या हिंसा, बुद्ध तिमी फेरि आऊ। बुद्ध भगवान की। Thank you very much.
हाम्रो नेपालको झन्डा भनेर प्रस्तुत गरिरहेको छु। फरफराएको छ हाम्रो देश नेपालको झन्डा हिमालदेखि तराईको फाँटसम्म। फरफराएको छ हाम्रो देश नेपालको झन्डा हिमालदेखि तराईको फाँटसम्म।
हलिरहेको छ हाम्रो देश नेपालको झन्डा शान्तिको लागि पूर्वदेखि पश्चिम महाकालीसम्म। बढौँ हाम्रो पाइलाहरू सोचनारहित समान सृजना गर्दै हाते मैला माले गर्दै कहिले नझुक्ने नेपालको आमा, नेपाल आमाको खुनहरू, नेपाल आमाको खुनहरू। धन्यवाद।
बुद्ध तिमी फेरि आऊ, बुद्ध तिमी फेरि आऊ, अर्को चोला लिएर आऊ, जताततै तिम्रो खोजी भइरहेछ यहाँ, जताततै तिम्रो खोजी भइरहेछ यहाँ, साँझ बिहान जुनसुकै बेला पनि तिम्रो चर्चा हुने गर्छ यहाँ। बुद्ध तिमी फेरि आऊ। धन्यवाद। Thank you.
Email पठाउन बाँकी नै छ। कता हरायो तिमी, कता हरायो तिमी? तिमीलाई त मैले कतै देखिनँ। त्यत्रो 3 महिना अमेरिका बस्दा पनि कतै भेटिनँ। भिआइपी प्रोग्रामबाट नेपाल फर्किएको एउटा अभिन्न मित्रले मलाई इमेल पठाएर सोध्यो। यस प्रश्नको जवाफमा मलाई निकै बेर भूत लाग्यो, सोच्न बाध्य बनायो, आफूलाई विगतमा फर्किन कर लगायो। तर मैले भने म जतासुकै पनि पुगेकै छु, हिँडेकै छु, यहाँ अरूको बच्चा स्याहार्ने नानी पनि भएकै छु, डलरको लागि डाइपर पनि चेन्ज गरेकै छु, बेबी र स्विट हार्ट हुँदै बारमा पनि सर्भ गरेकै छु, नेलमा पनि काम गरेकै छु। यो मैले मेरो मित्रको इमेलको जवाफ दिन बाँकी नै छ। धन्यवाद।
धेरै धन्यवाद। अब
कविताको शीर्षक छ बुद्ध तिमी फेरि आऊ। शान्ति कालो बादलभित्र विरक्तिएको छ, बुद्धको अहिंसा हिंसामा रूपान्तर हुँदैछ। तिम्रो उपदेश दर्शनको यहाँ पालना छैन, तिम्रो जन्मभूमि विवादित छ, तिमीलाई पराईले मेरो भनी दाबी गर्दैछ। बुद्ध त्यसैले तिमी फेरि आऊ। सगरमाथाको पनि तिमीलाई निम्तो छ, बुद्ध तिमी फेरि आऊ, बुद्ध तिमी फेरि आऊ।
बुद्ध तिमी फेरि फर्किआऊ भन्ने नै शीर्षक लेखेको छु। तिमीलाई आराधना चढाउने फुलहरू यहाँ स्वयं वर्तमानको मध्य टापुमाथि स्वयं सबोध बाँच्ने निहुमा विष र वेदना मिसाउँदै विपरीत दिशा परागहरू उडिरहेका छन्। प्रत्येक मुटुका कोशिकाहरूको बाटो भएर बुद्ध फेरि तिमी आऊ। धन्यवाद।
चारैतिर धुवाँ धुलो, नेपालमा रगतको होली, थाहा छैन खाइने हो कि कति बेला गोली। जहाँ गए नि बाँचिरहन्छ नेपालीको भाषा भेष। Thank you.
लिले छोएछ हिँड्दा हिँड्दै गल्छ्यौ दिदी, बुढ्यौलीले छोएछ हिँड्दा हिँड्दै गल्छ्यौ दिदी, धरो धर्म अझै नि धपक्कै पो बल्छ्यौ दिदी, धरो धर्म अझै नि धपक्कै पो बल्छ्यौ दिदी। जिरो फिगर बनाउने रे, जिरो फिगर बनाउने रे भोक भोकै बसी, जिरो फिगर बनाउने रे भोक भोकै बसी, होस गर बाटो घाटो चक्कर लागि ढल्छ्यौ दिदी, धरो धर्म अझै नि धपक्कै पो बल्छ्यौ दिदी, बुढ्यौलीले छोएछ हिँड्दा हिँड्दै गल्छ्यौ दिदी।
अलमल्लमा छ यतिखेर एउटा भावुक मन, अलमल्लमा छ यतिखेर एउटा भावुक मन, असरल्ल भाव विस्कुनहरू त्यसै त्यसै होसिएका छन्। कागजको हिम प्रदेशमा, कागजको आदिम सभ्यतामा, कागजको यो अनौठो आदिम साम्राज्यमा थकित पीडित भौतारिएको छ एउटा भावुक मन, सकि नसकी उक्लिरहेछ क्रमशः कागजकै पहाडमा मानव खोजिरहेछ आफैलाई बिर्सिएर कागजकै मरुभूमिमा। धन्यवाद।
मलाई उज्यालो चाहिन्छ, मलाई उज्यालो देऊ, मेरो घर दैलोमा मात्र होइन, मेरो मनभित्रसम्म पुग्ने उज्यालो देऊ। उज्यालो चाहिन्छ, मलाई उज्यालो देऊ, मेरो घर दैलोमा मात्र होइन, मेरो मनभित्रसम्म पुग्ने उज्यालो देऊ, प्रभु मलाई उज्यालो देऊ। धन्यवाद।
विद्वानहरू दुला पसेपछि मूर्खहरूले गर्छन् रजाई, विद्वानहरू दुला पसेपछि मूर्खहरूले गर्छन् रजाई, जाली फटा मोज गर्छन् सोझा हिँड्छन् बसाई। जुन जोगी आए कानै चिरेका, सत्तामा पुग्नलाई भारतै छिरेका, सुरुवातमा केही गर्लान् कि जस्ता अपराधी छोड्न थाल्छन् पदमा बस्दा, अपराधी छोड्न थाल्छन् पदमा बस्दा। पदको मातले गर्दा म अरूलाई मान्छे नगर्ने, बिग्रिस भनेर श्रीमतीले बाहेक अरूले भन्दै नगर्ने। त्यसैले हजुर मैले मेरो संस्था बन्द गरेँ, माफ गर्नुहोला अध्यक्ष हुँदा कति छिटा छरे, माफ गर्नुहोला अध्यक्ष हुँदा कति छिटा छरे। अध्यक्ष दिनभर कार्यक्रममा व्यस्त रहन थाले, राति ठुला ठुला पद पाएको सपना देख्न थाले। कहिले सङ्घीय नेपालको मुख्यमन्त्री हुन्छु, कहिले सङ्घीय नेपालको मुख्यमन्त्री हुन्छु, कहिले राष्ट्रसङ्घको लागि नेपालको स्थायी प्रतिनिधि हुन्छु। सोचेको थिएँ संस्था होला मागी खाने ढाँडो, सोचेको थिएँ संस्था होला मागी खाने भाँडो, तर मेरो लागि भने संस्था भयो प्रगति पथको काँडो, तर मेरो लागि संस्था भयो प्रगति पथको काँडो। म गैर नेपाली भइसकेको मान्छेलाई तपाईँको प्रतिस्पर्धी पनि नठान्नु होला, म गैर नेपाली भइसकेको मान्छेलाई तपाईँको प्रतिस्पर्धी पनि नठान्नु होला। हो हजुर, मैले संस्था बन्द गरेँ। धन्यवाद।
तौलन सकिन्न माया न त सकिन्छ भर्न नै, तौलन सकिन्न माया न त सकिन्छ भर्न नै, त्याग समर्पण र बलिदान बिना सकिन्न माया गर्न नै। शीतल हुन्छ धूप पर्दा, शीतल हुन्छ धूप पर्दा, पग्लिन्छ यो शीतमा पनि, एकै नासले बगिदिन्छ हार होस् या जितमा पनि। उध्रिएका जिन्दगीलाई प्रीति लगाई जिउँछ। धन्यवाद।
मन्त्री हुँ म उदाहरण बन्नै पर्छ। लोकतान्त्रिक नेपालको मन्त्री हुँ म उदाहरण बन्नै पर्छ। गरिबी हटाउने मेरो प्रण, अकुत सम्पत्ति कमाउनै पर्छ। विश्वभरका जनता एक हौँ, देश देशका सिमाना हटाउनु पर्छ। विश्वभरका जनता एक हौँ, देश देशका सिमाना हटाउनु पर्छ। एउटै देशमा यात्रा गर्दा के को भिसा, बिना भिसा जर्मन जान पाउनु पर्छ। लोकतान्त्रिक नेपालको नागरिक हुँ म, लोकतान्त्रिक नेपालको नागरिक हुँ म, लोकतन्त्र खोज्न विदेश धाउनु पर्छ। लोकतान्त्रिक नेपालको नागरिक हुँ म, लोकतन्त्र खोज्न विदेश धाउनु पर्छ। स्वदेश फर्कन तयार छु म, तर मन्त्री पद पाउनु पर्छ। धन्यवाद।
एकदम धेरै गाह्रो भयो, सबैको रचनाहरू एकदमै राम्रो थियो। एकदम हामी तिनैजनालाई के गर्ने के गर्ने, सबैलाई पुरस्कार दिन पाए हुन्थ्यो जस्तो भएको थियो, तर के गर्ने, अब हामी पनि निर्णय गर्न बसेपछि एउटा निर्णय गर्नै पर्यो। बाध्यतावश हामीले यहाँ निर्णय यहाँहरूको सामु लिएर आएका छौँ। हाम्रो निर्णय अनुसार बालकहरूको तर्फबाट तेस्रो पुरस्कार विजेता हुनुहुन्छ ललिता श्रेष्ठ र बधाई बहिनीलाई। दोस्रो पुरस्कार विजेता हुनुहुन्छ भाइ सुयास अधिकारी। प्रथम पुरस्कार विजेता बहिनी अनिता राई। वयस्कहरूतर्फ तेस्रो पुरस्कार विजेता हुनुहुन्छ अनुरागी अरुण। दोस्रो पुरस्कार विजेता हुनुहुन्छ वीरेन्द्र लाबुङ लिम्बू। पहिलो पुरस्कार विजेता हुनुहुन्छ तीर्थराज बराल। सबै विजेताहरूलाई धेरै धेरै बधाई छ है।
हस्, अब हामी यो प्रमाणपत्र र ट्रफी वितरण गर्दैछौँ विजेताहरूलाई। क्रमशः म हाम्रो आजका प्रमुख अतिथि होमराज सुवेदीज्यूलाई अगाडि आइदिनु हुन र हाम्रो विजेताहरूलाई यो प्रमाणपत्र र ट्रफी प्रदान गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। पहिलो पुरस्कार ललिता श्रेष्ठलाई उहाँले तेस्रो पुरस्कार प्राप्त गर्नुभएको छ।
आजका विजयी साथीहरू र अन्य सहभागी कवि कवयित्रीहरू, कविताहरू अत्यन्त राम्रा लागे। विजयीहरूलाई पनि धन्यवाद, सहभागी सबैलाई धन्यवाद। तर कविताहरू धेरै जसो नेपाल भक्ति बढी भएका छन् र जस्तो हाम्रो चाहिँ अनुरागीको डायस्पोरिक कविता छ त्यस्तै हाम्रा कविताहरू हामी लेखकहरूले जहाँ बसेका छौँ त्यो समाजको चित्र पनि हामीले उतार्न कोसिस गर्नुपर्छ। अहिलेको कविताको धारा त्यतातिर बहिरहेको छ। त त्यसकारण हाम्रो पहिलो जेनेरेसनको डायस्पोरा भएकोले हामीले नेपालको माया गरेर लेख्नु ठिकै छ, राम्रो छ। तर बिस्तारै हामी चाहिँ नि जति पुराना हुँदै जान्छौँ उति स्वभावतः हामीले चाहिँ हामी बसेको ठाउँको यहाँको रहनसहन, खानपिन, यहाँको कानुन, यहाँका अप्ठ्यारा, यहाँका शोषणहरू, ती चिजहरू पनि हाम्रो साहित्यमा ऐना जस्तै भएर आउनुपर्छ। र यो सम्बन्धी नयाँ धाराको लागि जस्तो अहिले International Nepalese Diaspora Academic Studies भन्ने एउटा किताब हाम्रो गीताजीको सम्पादनमा निक्लेको छ। त्यो तपाईँहरू चाहिँ लेखकहरूले किनेर पढ्नुभयो भने त्यसबाट चाहिँ अहिलेको नयाँ धारा केही थाहा पनि हुन्छ। र अब समय सकिया छ, म धेरै कुरा भन्न चाहन्न। कविहरूले भूमिका बाँधे जस्तै मैले पनि भूमिका बाँधेको भयो। हामी भूमिका बाँध्न कहिले पनि छोड्दैनौँ र अब लेख्ने काम गरौँ सबैले।
दोस्रो व्यक्ति बहिनी ललिता श्रेष्ठ, ललिता श्रेष्ठलाई शुभकामना। त्यसै गरी अब दोस्रो पुरस्कार प्रदान सुयास अधिकारी, दोस्रो पुरस्कार सुयास अधिकारी यो उहाँको लागि।
ल ललिता बहिनी पछि पनि जित्नुहोस् है।
र अनि त्यसपछि अब अनिता राई फर्स्ट। र अब वयस्कतर्फको पुरस्कारको क्रमको लागि चाहिँ उहाँहरूको पुरस्कार प्रदान गरिदिनको लागि चाहिँ म एलेक्स र युसु सरलाई स्टेजमा बोलाउँछु। उहाँहरूको हातबाट चाहिँ वयस्कहरूलाई पुरस्कार। ल अब उहाँहरूलाई मौका दिउँ। तेस्रो पुरस्कार विजेता हुनुहुन्छ अनुरागी अरुण। ल यो तपाईँ दिनुहोस्, उहाँले एलेक्स चाहिँ दिनुहुन्छ। वरिष्ठ व्यक्तिको हातबाट पुरस्कार प्राप्त गर्दा राम्रो राम्रो कुराहरू सरोस् उहाँहरूमा, साहित्य सिर्जनाहरू अझै राम्रो होस्। हजुर, त्यसै गरी अब वीरेन्द्र लाबुङ राई लिम्बूले दोस्रो पुरस्कार प्राप्त गर्नुभएको छ। यो वीरेन्द्रजीलाई यो चाहिँ त्यो चाहिँ आलेख दिनुहुन्छ। ए ल ए ल। त्यसै गरी तीर्थराज बरालजीलाई फर्स्ट पुरस्कार। Alex, I like to give you this one to hand over to the Tirtharaj Baral. Thank you so much. So सबै साथीहरूलाई, कवि सर्जकहरू सबैलाई धेरै धेरै बधाई छ, शुभकामना छ।
यो एनएनजे इन्टरटेनमेन्ट इन्कको तर्फबाट हार्दिक र कृतज्ञता ज्ञापन गर्दछौँ। White Himal television, US Nepal online, press Chautari.com, विभिन्न पत्रकार मित्रहरू जसले आफ्नो अमूल्य समय यसरी यत्रो 5 घन्टा 6 घन्टासम्म यसरी आज यस कार्यक्रमलाई दिनुभएकोमा उहाँहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै र आजको यस कार्यक्रमलाई यही नै समाप्त भएको घोषणा पनि गर्दछु र आउँदा फेरि फेरि दिनहरूमा तपाईँहरूको सहयोग चाहिनेछ भन्दै यहाँबाट बिदा हुन चाहन्छु र यो कार्यक्रम समाप्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।